बुधबार बिहान जिल्लाको तातोपानी, फ्याङलङ्गु, लिङलिङ, रसुवागढी, त्यसैगरी मूलखर्क, टिमुरे र खोपाङ भिरमा खसेको पहिरोका कारण अवरुद्ध भएको सडक पहिरोलाई डोजरको सहायताले पन्छाएर राजमार्ग खुलाएको थियो। तर बुधबार नै दिउँसो 3 बजेपछि खोपाङ भिर र टिमुरेमा खसेको ठूलो पहिरोका कारण सडक अहिले पूर्ण रूपमा अवरुद्ध भएको छ। स्यापु बेसीदेखि रसुवागढीसम्मको सडकमा ठूलो पहिरोका कारण चिनिया पर्यटक तथा स्थानीयलाई आवतजावतमा समस्या भएको छ।
Stay here waiting for when we move the rock on the road, which is very worried. But it's very scary when rock fall off from the mountain.
समस्या त अब भइहाल्छ नि, अब गेस्टहरू छ गाडीमा होइन, उनीहरूलाई अब पुर्याउन ठाउँसम्म पुर्याउन नपाएपछि हामीलाई पनि पर्ने समस्या त भइहाल्छ।
पहिरो पन्छ्याउँदै सदरमुकाम धुन्चेतर्फ आउँदै गरेको डोजर समेत पहिरो हटाउन नसकेर स्याप्रो बेसीमै रोकिएको सशस्त्र प्रहरी कार्यालय रसुवाले जनाएको छ। बाटो खुलाउने प्रयास गरे पनि निरन्तर पहिरो खसिरहेका कारण स्काभेटर सञ्चालन गर्न नसकिएको प्रमुख जिल्लाधिकारी कृष्ण प्रसाद अधिकारीले जानकारी दिनुभयो। उहाँले टिमुरेमा खसेको पहिरोमा पनि एकजना यात्रु घाइते भएको समेत जानकारी गराउनु भएको छ। पहिरोका कारण सयौं यात्रु तथा मालवाहक कन्टेनर बीच बाटोमै अलपत्र परेको छ। पहिरो हटाउनका लागि पहल भइरहेको जिल्ला सशस्त्र प्रहरी कार्यालय रसुवाका प्रमुख डीएसपी दर्शन गिरीले जानकारी दिनुभएको छ। भूकम्पले सुक्खा पहिरो खसिरहेको ठाउँमा अहिले बर्सातमा समेत ठूलो पहिरो गइरहेको छ।